चार प्रकारको पूजारीपन। हिब्रू 7 अध्यायमा हेऱ्यौँ भने शीर्षक पाउँछौँ प्रधान पुजारी मल्कीसेदेक। यिनै मल्कीसेदेक सालेमका राजा र सर्वोच्च परमेश्वरका पुजारी थिए। राजाहरूलाई परास्त गरेर फर्कदा यिनले अब्राहमलाई भेटेर तिनलाई आशीर्वाद दिए। अब यहाँ सालेमका राजा र प्रधान पुजारी, यहाँ मल्कीसेदेक व्यक्ति चाहिँ राजा पनि हुनुहुन्छ, पुजारी पनि हुनुहुन्छ। आखिर किन? पुरानो करारमा हामीले हेऱ्यौँ भने एउटै व्यक्तिलाई दुईटा स्थान दिइन्थेन, कि त पुजारी मात्रै कि त राजा मात्रै। तर एउटै व्यक्तिले दुईटै स्थानमा रहेर शासन गर्न चाहिँ पाउँथिएन। त्यसै कारणले चार प्रकारको पुजारी मध्ये पहिलो पुजारी चाहिँ व्यवस्था दिनुभन्दा अघि परिवारको मुख्य व्यक्ति जो कोही पनि छ, परिवारको मुख्य व्यक्तिले नै पुजारीको भूमिका चाहिँ निभाउँथ्यो। उत्पत्ति 8 अध्यायको 20 पदमा हेऱ्यौँ भने नोआले एउटा वेदी बनाएर अनि बलिदान चढाउनु भएको छ। नोआका सेम, हाम, एपेत तीनजना छोराहरूमध्ये घरको मुखिया नोआ भएको कारणले नोआले नै पुजारीपनको कार्य चाहिँ बलि र विधि जो पुजारीले गर्ने हो त्यो कार्य चाहिँ नोआले गर्नुभयो। उत्पत्ति 22 अध्यायको 13 पदमा पनि हेऱ्यौँ भने अब्राहमले जब इसाकलाई मोरियाको पहाडमा लिएर जानुभयो अनि झाडीमा अल्झिएको एउटा भेडा देखेर त्यसको बलिदान गर्नुभयो। त्यसपछि उत्पत्ति 31 अध्यायको 54 पदमा पनि हेऱ्यौँ भने याकुबले चाहिँ पहाडी देशहरूमा चाहिँ बलिदान चढाउनु भयो। 46 को 1 पदमा हेऱ्यौँ भने बेर्सेबामा याकुबले बलिदान चढाउनु भयो भन्ने कुराहरू हामी पाउँदछौँ। अथवा घरको पुरानो करारको व्यवस्थाभन्दा पहिला चाहिँ परिवारका मुखिया मुखियाहरूले यो पुजारीपनको कार्यहरू अथवा बलि र विधिको कार्यहरू पुरा गरेको चाहिँ हामी यहाँ देखिन्छ। यसैलाई हामी पहिलो पुजारीपनलाई चाहिँ लिन सकिन्छ। दोस्रो चाहिँ अब दोस्रोमा परमेश्वरले 12 कुल मध्येको एउटा कुल लेवी कुलबाट चाहिँ आफ्नो निम्ति काम गर्ने र मानिसहरूको बीचमा आफ्नो इच्छा र आफ्नो योजना चाहेको के हो त्यो प्रकटीकरण गर्नको लागि परमेश्वरले लेवी कुलबाट पुजारीलाई चाहिँ अलग गर्नुभयो। यो चाहिँ हामी प्रस्थान 28 अध्यायमा हामी हेर्न सक्छौँ, कसरी पुजारीको वस्त्र के थियो, पुजारीले लाउने के थियो, ती सबै कुराहरू परमेश्वरले भन्नुभएको छ। यसलाई हामी दोस्रो पोइन्टमा लिन सकिन्छ। अनि तेस्रो पुजारी चाहिँ स्वयं येशू ख्रीष्ट, जो नयाँ करारमा पुजारीहरूका पनि पुजारी, राजाहरूका पनि राजा भएर यो संसारमा चाहिँ आउनुभयो। यूहन्ना 19 अध्यायको 30 पदमा हामीले हेऱ्यौँ भने उहाँले अब सिद्धियो भन्नुभयो र यो सिद्धिनुपर्ने विषय के थियो भने पुजारीहरूका पनि पुजारी भएर राजाहरूका पनि राजा भएर गर्नुपर्ने कार्यहरू अथवा ख्रीष्टको विषयमा, मसीहको विषयमा जति पनि बाणी गरिएको थियो अगमवक्ताद्वारा, यो सबै बाणी चाहिँ ख्रीष्टले पुरा गर्नुभयो। त्यसै कारण उहाँले भन्नुभयो कि अब सिद्धियो। अब पुरा भएको विषयलाई चाहिँ हामी व्यवस्था 21 अध्यायको 18 देखि 23 सम्म हामीले पढ्यौँ भने त्यहाँ कसरी चोट खानुपर्ने, कसरी रुखमा झुन्ड्याइनु पर्ने अथवा क्रुसमा टाँगिनु पर्ने, कसरी हेलित हुनेछ, कसरी घृणित हुनेछ भन्ने कुराहरू हामी व्यवस्था 21 अध्यायमा हामी पाउँदछौँ। अनि यही वचन चाहिँ नयाँ करारमा गएर ख्रीष्टद्वारा पुरा भएको छ। मत्ती 27 अध्यायको 51 पदमा हेऱ्यौँ भने मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म च्यातिएको छ। अथवा यसले हामीले के कुरा बुझ्न सक्छौँ भने ख्रीष्टको बलिदानद्वारा ख्रीष्टले आफ्नो प्राण अर्पण गरेर र व्यवस्था अथवा पुरानो करार अगमवक्ताद्वारा मसीहको बारेमा जति पनि बाणी गरिएको थियो यो सबै बाणी येशूले पुरा गरेर अब मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म च्यातियो अथवा अब जो कोही पनि विश्वास गर्ने महापवित्र स्थानमा पुग्न सक्दछ। यो थियो तेस्रो पोइन्टको पुजारीपन। अब चौथोमा चाहिँ अब यस वर्तमान समयमा जो कोहीले पनि ख्रीष्टलाई ग्रहण गर्न सक्छ, पहिलो पत्रुस 2:9 पद अनुसार त्यो चाहिँ परमेश्वरको राजकीय पुजारीगिरी हुने अधिकार चाहिँ पाएको छ। पुरानो करारमा लेवी मात्र यस्तो एउटा कुल थियो जसले पुजारीपनको काम गर्थ्यो। यदि लेवी बाहेक अरू कसैले पनि सन्दुकलाई छुन्थे र महापवित्र स्थानमा जान चाहिँ पाउँथेनन्, पवित्र स्थानमा जान पाउँथेनन्। केवल लेवी कुलबाट चुनिएका पुजारीहरू मात्रै थिए जसले आँगनमा थुमाको रगतलाई पवित्र र महापवित्र स्थानको बाटो भएर महापवित्र स्थानमा गएर सुनको वेदीमा चाहिँ बलिदान पाप प्रायश्चितको निम्ति अर्पण चाहिँ गरिन्थ्यो भने यो कार्य केवल पुजारीलाई मात्रै थियो। तर नयाँ करारमा जसै येशूले आफ्नो प्राण अर्पण गर्नुभयो त्यसपछि मन्दिरको पर्दा च्यातिनुको कारण के छ भने अब विश्वास गर्ने जो कोही पनि राजाको पुजारी गिरी हुन पाउने अधिकार चाहिँ पाएको छ। अनि अर्को कुरा चाहिँ यहाँ मल्कीसेदेकको विषयमा हामीले हिब्रू 7 अध्यायको 3 पदमा हेऱ्यौँ भने उहाँको अब बिना पिता, बिना माता र वंशावली, बिना वंशावली, जीवनको आदि र अन्त्य नभएको, तर परमेश्वरका पुत्र स्वरूप तिनी सदाकाल पुजारी भइरहन्छन्। यहाँ मल्कीसेदेकलाई चाहिँ उहाँको मातापिताको पनि ठेगान छैन, उहाँको कुलको पनि वंशावलीको पनि ठेगान छैन, तर जीवनको आदि र अन्त्य नभएको। यहाँ मल्कीसेदेकद्वारा हामीले एउटा सङ्केत के पाउँछौँ भने यो वचन उत्पत्तिको पुस्तक हामी पुरानो करारमा पनि पाउँछौँ, 14 अध्यायको 18 पदमा हेऱ्यौँ भने जब अब्रामलाई भेट्नुभयो मल्कीसेदेकले रोटी र दाखमत। अब मल्कीसेदेकको स्थान परमेश्वर पिताको प्रतिनिधित्व गर्छ र मल्कीसेदेकले रोटी र दाखमत चाहिँ अब्रामलाई दिएर आशिष दिनुभयो भनेपछि भविष्यमा आउने मसिहा यूहन्ना 6 अध्यायको 35 पदमा जीवनको रोटी म हुँ भन्नुभयो। यो त्यही रोटी थियो जुन रोटी मल्कीसेदेकले अब्रामलाई जुन आशिष दिनुभयो। त्यसमा हामी एउटा सङ्केत र भेद के पाउँछौँ भने मल्कीसेदेक स्वयं पिताको प्रतिनिधित्व, त्यसपछि रोटी चाहिँ ख्रीष्टको प्रतिनिधित्व, त्यसपछि दाखमत चाहिँ एफिसी 5 अध्यायको 18 पदमा पाउँछौँ, दाखमतले नमात्यो तर पवित्र आत्माले भरिपूर्ण हो। पेन्तिकोसको दिन प्रेरित 2 अध्यायमा पनि हेऱ्यौँ भने जसै पवित्र आत्माले भरिएर अन्य भाषामा बोले तर सुन्ने मान्छेले सोचे यिनीहरू दाखमतले माते। तर वास्तवमा यहाँ चाहिँ जुन मल्कीसेदेकले रोटी र दाखमत ल्याउनु भयो, भविष्यमा आउने मसिहा र मसिहाद्वारा फेरि आउने पवित्र आत्माको विषयमा यहाँ भेद र साङ्केतिक रूपमा चाहिँ बताइदिनु भयो। अब अहिले वर्तमान समयमा एउटा व्यक्तिले आशिष पाउनु भनेको भौतिकवाद नभएर यहाँ पहिला त रोटी खानु, मसिहालाई विश्वास गर्नु, त्यसपछि पवित्र आत्माको बप्तिस्मासँगै दान र वरदानद्वारा आशिषित हुनु। यो नै हामी यहाँ चार प्रकारको पुजारी पाउँदछौँ। र अब जो कहिले पनि ख्रीष्टलाई ग्रहण गर्छ, पहिलोपनको पुजारी व्यवस्थाभन्दा पहिलाको पुजारी पनि खारेज भयो र व्यवस्थामा दिएको लेवी कुलका पुजारी पनि खारेज भयो। अब पहिलो पुजारीहरूका पुजारी ख्रीष्ट हुनुहुन्छ, त्यसपछि ख्रीष्ट मुनि हामीलाई बनाउनु भएको छ। त्यही भएको कारणले जो कसैले विश्वास गर्नुहुन्छ, विश्वास गर्ने हरेक राजकीय पुजारी गिरियो वचनद्वारा आफू बन्नु र अरूलाई बनाउने अधिकार चाहिँ परमेश्वरले वचनमा दिनुभएको छ। त्यसै कारण विश्वास गर्ने हरेक प्रधान राजकीय प्रधान पुजारी भएको छ। अनि हामीले यहाँबाट चार प्रकारको पुजारीबाट यही कुरा सिक्न सक्छौँ कि पहिलो पुजारी व्यवस्था पहिला, त्यसपछि व्यवस्थामा दिनुभयो, ख्रीष्ट स्वयं पुजारी हुनुभयो अनि हामीलाई पुजारी बनाउनु भयो। पहिला व्यवस्था पहिलाको पनि रद्द भयो, व्यवस्थामा दिएको पुजारीपन पनि ख्रीष्टले रद्द गरी अथवा पुरा गरिदिनु भयो र अहिले चाहिँ हामीलाई उहाँले पुजारीगिरी बनाउनु भएको छ। ख्रीष्ट हाम्रो पुजारीका पनि पुजारी मध्यस्थकर्ता हुनुहुन्छ भने हामीलाई उहाँको नाउँको गवाही छर्नको लागि हामीलाई पुजारी उहाँले बनाउनु भएको छ।